Hello guys, welcome back to the brand new video. आज चाहिँ हामी पुरानो कोट स्तूपा जाँदैछौँ है त। लमजुङमै पर्छ। त्यहाँ जाने कस्तो ठाउँ छ, राम्रो ठाउँ छ भन्ने यसो गुगल म्यापतिर हेरेको राम्रो देखेँ। सो that यसो गइहाल्नु मन लाग्यो क्या। अब फ्री टाइम छ नि त होइन, फ्री नै छु, के गरेर बस्नु। त्यही भएर मम्मी र म चाहिँ उतातिर जानु लाग्यौँ। हामी चाहिँ सुन्दर बजार आइपुग्यौँ। बाटो पुरै राम्रो रहेछ भने त पोखरै गइदिउँ क्या है। बाटो पुरै राम्रो छ भने त पोखरै गइदिउँ। वा बाटो चाहिँ यता काठमाडौँ जाने बाटोभन्दा राम्रो छ त। हामी चाहिँ पुरानो कोट जाने थिएन नि, हामी जाँदा त यहाँ पुरै कति थियो, त्यहाँ माथिबाट मात्रै पिच हो। यस्तो राम्रो बाटो देखेको यस्तो पोखरै जानु मन लाग्यो हामीलाई है। पुरानो कोट जाने भन्न आएको, आज पोखरै जाउँ, अरू कुनै दिन मिलाएर जाउँला पुरानो कोट। ओहो, अस्ति नै नि पहिरो गएको थियो, अहिले नि पहिरो गएको रहेछ। त्यो माथिको पहिरोले यहाँ तल्लो बाटोसम्म डिस्टर्ब गराएर रहेछ क्या, पुरै बन्दै भएको रहेछ नि त्यो बाटो त। पहिरो पानी नै सानो रहेछ।
झ्यालुङ बनाएर रहेछ नि बाङ्लो। झ्यालुङ पनि धेरै पहिला बनायो होइन अन्त त्यतिखेर पहिला
भोलेटार बजार, यहाँ चाहिँ बस पार्क भयो। अगाडिपट्टि चाहिँ यो पोखरा अगाडिबाट चाहिँ थोरै राइट लिनुपर्छ। भोलेटार बजार सकिने बित्तिकै एउटा पुलिस, त्यहाँबाट चाहिँ राइट लिएर यता जानुपर्छ। त्यहाँबाट चाहिँ हो क्या, यो चाहिँ दमन निस्किन्छ, यो चाहिँ पोखरा बजार सकिएर करापुटारतिर लाग्यो हामी है। यो लमजुङ सकियो होइन, लमजुङ समाप्त। ल जिल्ला प्रहरी कार्यालय लमजुङ बेसर सीमा क्षेत्र समाप्त। अब हामी चाहिँ कास्की लाग्यो है। माथि ल हामी चाहिँ अब कास्की लाग्यो है। ल wait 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 wait, this is Begnas Tal for you है त।
यहाँ हामी रोटी हेर्दा त।
यताबाट कम ठुलो छ त। ल ओहो ल।
छ है त। यहाँको सिन चाहिँ बादलले हिमाल चाहिँ केही देखेको रहन्छ होइन। ल मैले चाहिँ मन्दिर दर्शन गरेर बाहिर आएँ होइन। अब यहाँबाट चाहिँ यो माछा हेर्ने ठाउँ छ होइन, फिस वाच पोइन्ट। माछा देखिरहेको छ यहाँबाट।
ए यहाँ नै माछा रहेछ। माछालाई
हजुर
गहिरो कति होला बिचरा।
अब एक्लै आएको भए चाहिँ ल हामी चाहिँ तालबराईमा छौँ है त अहिले, पोखरा फेवातालको बिचमा। अनि यहाँ चाहिँ आज अरू दिनभन्दा युजली एकदम धेरै बिजी छ है त। सो यहाँबाट उता चाहिँ पोखराको इन्ट्रान्स पोइन्ट, सरी तालबराईको इन्ट्रान्स पोइन्ट देखाउँछु है त म। यहाँ चाहिँ आज लाइक दसैँ तिहारको बिचमा आउँदाखेरि युजली यति धेरै बिजी हुन्थेन, अहिले चाहिँ एकदम धेरै बिजी छ है त। हेलो, अहिले चाहिँ एकदम धेरै बिजी देखिरहेको छु, युजल्ली चाहिँ यस्तो बिजी हुन्थेन है। अनि अब यहाँ पनि यो माछा हेर्ने ठाउँ पनि एकदम बिजी छ क्या। सो अब चाहिँ हामी धेरै बेर बस्दैनौँ यहाँ, अब जान्छौँ है त, पारी जान्छौँ। त्यसपछि एकछिन बेगनास तालमा घुम्छौँ होला, त्यसपछि घर गइहाल्छौँ है त। नथिङ मच मोर, यति नै हो एक्सप्लोर गऱ्यौँ हामीले। जाने
झरेर नि खेल्ने रहेछन् हो।
त्यस्तै हो क्या, त्यो बिचमा जाने, पौडी स्विमिङ गर्ने होइन, पौडी खेल्ने त्यस्तै हो बिचमा।
त्यस्तो जागिरले उचाल्यो कि गहिरो होइन।
त्यो जाकेटले उचालेको प्लस पौडी खेल्न आउने भएर हो क्या।
त्यो केटो त अहिले
यो चाहिँ मम्मीले चाहिँ ढुङ्गाबाट त्यो कायाकिङ बोटबाट खसेछ भन्नुभएछ होइन, उनीहरूले चाहिँ त्यहीँ इन्जोय गर्यो। ल हामी चाहिँ अहिले बेगनास ताल आइपुग्यौँ होइन। यहाँ चाहिँ तालको भ्यू पोइन्ट रहेछ, यहाँ चाहिँ एकदम शीतल ठाउँ छ होइन,
फेउता यो ठिक नै छ त है।
शीतल छ नि। यो अलि लेस क्राउडी भयो क्या,
शीतल फराकिलो नि छ। अनि प्रायः उता चलेर आउँछन् मन्दिर जाने भएर यता कम चल्दो रहेछन् क्या।
बोट नै थोरै छ क्या यता चाहिँ। फेवातालमा चाहिँ मान्छेको फ्लो एकदम धेरै थियो, बेगनास तालमा चाहिँ एकदम एकदम कम, 20-30मा छ है त मान्छेको नम्बर चाहिँ। उतापट्टि 200-300 थियो, लगभग 10 टाइम्स कम छ बेगनास तालमा चाहिँ फेवातालमा कम्पेयर गरेर।
भिड भएर नि होला।
त्यो पनि हुनसक्छ है। अनि प्लस बेगनास ताल चाहिँ जस्ट बोटिङ मात्र भयो, अनि फेवाताल चाहिँ बिचमा ताल टेम्पल भएर पनि शीतल सुनसान शान्त ठाउँ छ है।
राख्ने व्यवस्था हुनुपर्ने हो। कति आनन्द, मलाई त फेवाताल भन्दा पनि बेगनासताल आनन्द लाग्छ।
हो
हेर न पार्क यता कस्तो राम्रो यता घुम। कति आनन्द, कति ठाउँ छ।
वा होइन, रङ लगाएन भने चाहिँ यो गइहाल्छ क्या। यो रङ लगाएर
फेवाताल भन्दा त यतै आउनुभयो यहाँ।
यहाँ चाहिँ बोट मेन्टेनेन्स भइरहेको छ है।
अब यहाँसम्म आएर फर्किन आनन्द लाग्यो मलाई त। ऊ
लेखिरहेको है यहाँ, त्यहाँसम्म पुग्ने।
मना नहाले त क्या रहेछ।
त्यस्तो शीतल ठाउँमा छ होइन।
कति आनन्द।
यो बेगनास ताल चाहिँ कुल भाइब्रेन्ट छ होइन। लाइक
मैले के अरे,
नै खाना यस्तो ओपन क्या, खुल्ला छ क्या, खुल्ला छ क्या, त्यही भएर।
नानी उठ्यो भने खानु ल। कस्तो धुलो पऱ्यो। बनाऊ अनि जाने। यति बानी बानी बढाइदिनु। मेरो गल्ती रहेछ जस्तो लाग्छ। मेरो पानी यसरी लगाउन
ल हामी चाहिँ अब बेगनास तालबाट निस्किँदैछौँ है त। अब यहाँबाट हामी उता तालचोक जाने चोकमा निस्किन्छौँ। आफ्टर that त्यहाँबाट हामी लेफ्ट लिएर उयो हेर्छु लमजुङ जाने बाटो है त। लमजुङ जाने बाटो हेड गर्छौँ। ल यो चाहिँ बेगनास तालको बस स्टप भयो। हामी चाहिँ यहाँबाट लेफ्ट लिएर लमजुङतिर हेड गर्दैछौँ है त। ओके, यो चाहिँ माझीकुना माथि तालचोकबाट माथि डाँडाबाट देखेको रूपाताल हो है त, जहाँ चाहिँ पानी कम छ, ल्यान्ड बढी छ है। यो चाहिँ पोखराको थर्ड लेक भयो, फेवाताल, बेगनासताल। बेगनासताल चाहिँ यसको ट्याक्क लेफ्ट साइडमा छ, यो डाँडा पछाडिपट्टि। रूपाताल चाहिँ राइट साइडमा यहाँ छ। नि त एउटा त। ल हामी चाहिँ करापुटार मन्दिर आइपुग्यौँ है त। अनि मैले चाहिँ यो चाहिँ अब यो स्टिक झोलामा छ, हेलमेटबाटै बनाइरहेको छु।
नदी घामबाट पनि मान्छे लाग्यो।
कत्रो मोटो मोटो धान रहेछ यहाँ फेरि। कति मोटो हो त यो?
एक सरी कति कति हजार रुपियाँ बिक्री होला।
ल स्ट्यान्डै चाहिँदो रहेछ, हेलमेट यसरी बोक्दै हुने रहेछ। ल तर हामी अझ यो बाटो नि आएन क्या, हामी उताबाट आयो क्या, उता चौतारो यो जाने रिभर यहाँनिर पनि बाटो रहेछ, अहिले आएको बाटो नि यहाँबाट आउनु रहेछ क्या
अँ त्यो रहेछ। हिँडेर आउँदा बाइक लिएर फेरि छिरी हुने रहेछ।
होइन। बाइक यहाँसम्म आउने अहिलेको बाटो चाहिँ। This is करापुटारको ईशानेश्वर महादेव।